निम्स एकाडेमी युट्युब च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। आजको भिडियो यस भिडियो मार्फत नयाँ समसामयिक वस्तुगत प्रश्नोत्तर पनि समावेश गर्ने बाचा गर्दै आगामी दिनमा नयाँ भिडियोहरू वस्तुगत प्रश्नहरू पनि समसामयिक वस्तुगत प्रश्नहरू पनि यहाँ प्रश्नोत्तरहरू पनि राख्ने बाचा गर्दै यो भिडियो सुरु गर्न चाहन्छु। साथै निम्स एकाडेमी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने निम्स एकाडेमी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। ल लागौँ अब भिडियोतर्फ र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। 13 गते प्रकाशित गोरखापत्रमा समसामयिक वस्तुगत प्रश्नोत्तर पनि राखेका छन्, जुन म यहाँ तपाईँको माझ प्रस्तुत गरेको छु। यहाँ सबभन्दा सुरुमा दिएको छ है, सबभन्दा सुरुमा नेपालको पहिलो आधुनिक यातायात सुरुङ मार्ग नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको औपचारिक उद्घाटन कहिले सम्पन्न भएको हो भन्दाखेरि विक्रम सम्वत 2083 साउन 11 गते भएको थियो। यो याद गर्नुहोला। त्यसैगरी यसको मुख्य सुरुङ मार्गको सुरुङको लम्बाइ है, यसको 2.688 किलोमिटर रहेको छ भने आपतकालीन सुरुङको लम्बाइ भने चाहिँ 2557 मिटर रहेको छ। त्यसैगरी कुल लागत कतिमा निर्माण भएको थियो भन्दाखेरि करिब रु 25 अर्ब, निर्माणमा 17 अर्ब, मूल्य वृद्धि हुँदा 2 अर्ब, जग्गा मुआब्जा 6 अर्ब। जोड्ने स्थान भनेको काठमाडौँदेखि नागढुङ्गा है, नागढुङ्गा काठमाडौँको नागढुङ्गादेखि धादिङको सिस्ने खोलासम्म जोडिएको। आर्थिक सहयोग भन्दा जापानको अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका भन्ने संस्थाले चाहिँ यो 19 अर्बमा लिएको थियो, आर्थिक सहयोग दिएको थियो। त्यसै गरी निर्माण गर्ने कम्पनी भने पनि यो जापानिज कम्पनी हाजमा एन्दो कर्पोरेसन भन्नेले चाहिँ के गरेको थियो, निर्माण गर्ने कम्पनी रहेको छ यो सुरुङ मार्ग। आयोजनाको शिलान्यास भनेको विक्रम सम्वत 2076 कार्तिक 4 गते भएको थियो। ठेक्का सम्झौता भनेको विक्रम सम्वत 2076 कार्तिक 28 गते भएको थियो। मुख्य सुरुङ ब्रेक थ्रु भनेको विक्रम सम्वत 2081 वैशाख 3 गते र राजपत्रमा दस्तुर प्रकाशित भनेपछि यो तपाईँको विक्रम सम्वत 2082 चैत्र 26 गते चाहिँ राजपत्र दस्तुरमा प्रकाशन गरेको थियो। सञ्चालन व्यवस्थापन भनेको युसिन ARTJV भन्नेले गरेको छ भने सुरुङ मार्गको उद्घाटन भनेको पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, सचिव गोपाल प्रसाद सिगदेल, जाइकाका केन्द्रीय अध्यक्ष डाक्टर नाताका आकिहितो र नेपालका लागि जापानिज राजदूत माइदा तोरुको उपस्थितिमा निर्माण संलग्न 63 वर्षीय है, यो चाहिँ याद गर्नु पर्यो, 63 वर्षीय श्रमिक पूर्ण जोशीद्वारा रिबन काटेर गरिएको थियो उद्घाटन चाहिँ। सुरुङ मार्गको सञ्चालनमा आएसँगै हालको नागढुङ्गा सडक खण्डमा हुने जाम, उकालो र घुमाउरो बाटो छल्न सकिने भएको छ, जसले गर्दा यात्राको समय करिब 1 घण्टा बचत हुने अपेक्षा गरिएको छ। नेपालको पहिलो ऐतिहासिक सुरुङ मार्ग भनेको चुरिया सुरुङ मार्ग है, पहिलो ऐतिहासिक सुरुङ मार्ग भनेको चुरियामाई सुरुङ मार्ग हो, जसको निर्माण विक्रम सम्वत 1974 भएको थियो। यो अर्को कुरा। र यहाँ दिएको छ विश्व 2 नम्बरमा विश्व प्रसिद्ध रोब रिपोर्टका अनुसार 50 greatest luxury hotel on earth 2026 को सूचीमा विश्वको सबैभन्दा पहिलो स्थानमा पर्न सफल नेपालको होटल कुन हो भन्दाखेरि सिन्तामणि होटल, जुन चाहिँ मुस्ताङमा रहेको छ, यो परेको छ नम्बर 1 मा है, सिन्तामणि मुस्ताङ। यस उपलब्धिले नेपाललाई साहसिक पर्यटनका लागि साथै विश्वस्तरीय लग्जरी पर्यटन गन्तव्यका रूपमा समेत स्थापित गरेको शेर्पा हस्पिटालिटी ग्रुपद्वारा सञ्चालित यस होटललाई 24 जना अन्तर्राष्ट्रिय लग्जरी ट्राभल्स विशेषज्ञको मूल्याङ्कनका आधारमा यो सम्मान प्रदान गरिएको। यस सफलताले नेपालको अन्तर्राष्ट्रिय छवि सुदृढ हुने र विश्वका धनी तथा प्रिमियम पर्यटकको आगमन बढ्ने अपेक्षा गरिएको छ। नम्बरमा छ गणित क्षेत्रको नोबेल पुरस्कार मानिने प्रतिष्ठित फिल्ड्स मेडल प्राप्त गर्ने पहिलो चिनिया गणितज्ञ को को हुन् भनेको छ भन्दाखेरि हङ वाङ र युडेङ, हङ वाङ र युडेङ दुईजनाले चाहिँ के गरेको छ, प्राप्त गरेका छन् गणितमा गणितज्ञमा है। यो चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ है। चिनिया गणितज्ञ हङ वाङ र युडेङका साथै अमेरिकाका जोन पार्डन र क्यानाडाका ज्याकब सिमरम्यानलाई यस वर्षको फिल्ड्स मेडल प्रदान गरिएको छ। 35 वर्षीय चिनिया गणितज्ञ हङ वाङ यो प्रतिष्ठित मेडल जित्ने विश्वको तेस्रो महिला है, यो पनि याद गर्नुहोला, तेस्रो महिला गणितज्ञ बनेकी छिन्। 35 वर्षीय चिनिया गणितज्ञ हङ वाङ प्रतिष्ठित मेडल विश्वकै तेस्रो महिला गणितज्ञ भनेर यो याद गर्नुपर्ने हुन्छ। एक शताब्दी पुराना जटिल गणितीय समस्या समाधान गरे बापत प्रदान गरेको यस सम्मानको राशि जनही 15,000 क्यानेडियन डलर रहेको छ। कति रहेको छ भन्दाखेरि 15,000 क्यानेडियन रहेको छ। त्यसपछि संयुक्त राष्ट्र 4 नम्बर संयुक्त राष्ट्र सङ्घ UNO को 81औं महासभाको अध्यक्षमा को निर्वाचित भएका छन् भन्दाखेरि खलिलुर रहमान है, बङ्गलादेशको परराष्ट्र मन्त्री खलिलुर रहमान उहाँले चाहिँ के गर्नुभएछ, संयुक्त राष्ट्र युएनओको 81औं महासभाको अध्यक्षमा निर्वाचित हुनुभएको छ। सन् 2026 जुन 2 मा भएको निर्वाचनमा जम्मा 190 मत मध्ये 99 मत प्राप्त गर्दै रहमान विजयी भएका उनका प्रतिस्पर्धी साइप्रसका एन्ड्रियास काकुरिसले 91 मत प्राप्त गरेका थिए। एसिया प्रशान्त समूहको पालो अन्तर्गत निर्वाचित उनको एक वर्षे कार्यकाल सन् 2026 सेप्टेम्बर 8बाट सुरु हुनेछ। कहिले सुरु हुनेछ भन्दाखेरि 2026 सेप्टेम्बर 8बाट सुरु हुनेछ। अमेरिका र रुसको संयुक्त अन्तरिक्ष टोली 2041 दिन लामो अन्तरिक्ष अभियान पुरा गरी कहिले पृथ्वीमा अवतरण भएको छ भन्दाखेरि सन् 2026 जुलाई 26 26 26 है, यहाँ हेर्न सक्नुहुन्छ सन् 2026 जुलाई 26। सोयुज MS-28 अन्तरिक्ष यान मार्फत रुसी अमेरिकी अन्तरिक्ष यात्रीहरू 8 महिनाभन्दा बढी समय अन्तरिक्षमा बिताई पृथ्वीमा अवतरण भएका छन्। अन्तरिक्ष यात्री Chris Williams America, Sergei Kud-Sverchkov रुस र सर्गेई मिखाएभ रुस यिन तीनजनाले पुरा गरेर फर्केका छन्। वैज्ञानिक अनुसन्धान र मर्मत सम्भारको काम सकेर 3 सदस्यीय अमेरिकी रुस संयुक्त टोली काजाखस्तानको भूमिमा क्याप्सुल प्यारासुटको सहायताले सकुशल अवतरण गरेका थिए। अमेरिका र रुस बीच विद्यमान राजनीतिक तनाव भए पनि यो मिसनले विज्ञान र अन्तरिक्ष अनुसन्धानमा दुई देशको सफल सहकार्यको उत्कृष्ट नमुना प्रस्तुत गरेका छन्। लेबर पार्टीका पूर्व नेता केयर स्टारमरको बहिर्गमनपछि बेलायतको नयाँ प्रधानमन्त्रीका रूपमा कसलाई नियुक्ति गरियो भन्दाखेरि एन्ड्रु बर्नह्याम सन् 2026 जुलाई 20 मा नियुक्ति भएका छन् है। सन् 2026 जुलाई 20 मा एन्ड्रु बर्नह्याम लेबर पार्टीका पूर्व नेता केयर स्टारमरको बहिर्गमनपछि। अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम उमेरमा अर्धशतक प्रहार गर्ने क्रिकेटर को हुन् भन्दा वैभव सूर्यवंशी, जुन चाहिँ भारतका हुन्। सन् 2026 जुलाईमा जिम्बाब्वे विरुद्ध T20 अन्तर्राष्ट्रिय खेलमा 15 वर्ष 118 दिनको उमेरमा अर्धशतक प्रहार गर्दै सूर्यवंशीले नयाँ कीर्तिमान बनाएका थिए। यसअघि यो रेकर्ड नेपालको कुशल मल्लको नाममा थियो। कसको नाममा थियो? कुशल मल्लको नाममा थियो। नेपालको कुशल मल्लको नाममा थियो। सन् 2020 मा अमेरिका विरुद्ध एक दिवसीय 15 वर्ष 340 दिन उमेरमा अर्धशतक प्रहार गरेका थिए गरेर विश्व कीर्तिमान राखेका थिए। सूर्यवंशीले कुशल मल्लको 6 वर्ष पुरानो रेकर्डलाई करिब 7 महिनाको उमेर अन्तरले पछि पारेका छन्। अन्तर्राष्ट्रिय प्रतिष्ठित युरोमनी अवार्ड्स फर एक्सलेन्स 2026 अन्तर्गत 3 विधामा सम्मानित हुन सफल नेपाली बैंक कुन हो भन्दाखेरि नबिल बैंक है, नबिन बैंक लिमिटेड बैंकले Nepal best bank, Nepal best bank for ESG र Nepal best bank for SME उपाधि प्राप्त गरेको छ है। हजारौं माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ भन्ने विचारक को हुन्? लाओत्सो। सौर्यमण्डलको अन्तर्गत बुध ग्रहमा रहेको एउटा क्रेटर खाडललाई कुन नेपाली स्रष्टाको सम्मानमा सापकोटा क्रेटर नामकरण गरिएको छ भन्दाखेरि कवि महानन्द सापकोटा। बुध ग्रहको उत्तरी ध्रुव नजिक अवस्थित खाडल सन् 2015मा IAU द्वारा आधिकारिक नामकरण गरेको थियो। नेपाल भारत पारवहन सम्झौता अन्तर्गत तेस्रो मुलुकबाट आयात गरेको कच्चा पदार्थ बोकेर भारतको कलकत्ता बन्दरगाहबाट पहिलोपटक cargo rail Biratnagar custom yard कहिले आइपुग्यो भन्दाखेरि विक्रम सम्वत 2083 साउन 4 गते साउन 1मा कलकत्ताबाट छुटेको थियो। 4 गते चाहिँ कहाँ पुगेको थियो? हाम्रो विराटनगर है, कस्टम यार्ड, विराटनगरको कस्टम यार्डमा पुगेको थियो, जहाँ चाहिँ धेरै भिडहरू लागेको थिए। नेपाल भारत पारवाहन सन्धि अन्तर्गत तेस्रो मुलुकबाट हुने आयातलाई सहज बनाउने उद्देश्यका साथ कलकत्तादेखि विराटनगरसम्मको पहिलो रेल कार्गो सेवा साउन 1 गतेदेखि औपचारिक रूपमा सञ्चालनमा आएको छ। पछिल्लो नीतिगत समन्वयपछि कलकत्ताबाट विराटनगरसम्म नियमित रूपमा माल सामान ढुवानी गर्ने व्यवस्था कार्यान्वयनमा आएको। मनोरम ढुम्बा ताल कहाँ पर्दछ? खरबझोङ मुस्ताङमा पर्छ। करिब 3000 मिटरको उचाइमा यो अवस्थित छ। मुटु आकारको निलो सुन्दर ताल, मुटु आकारको निलो सुन्दर ताल भन्यो भने यो ढुम्बा ताल है। लम्बाइ 160 मिटर, चौडाइ 20 मिटर र गहराई 10 मिटर रहेको छ। 15औं साफ च्याम्पियनसिप पुरुष प्रतियोगिता कहिले आयोजना हुने भएको छ? सन् 2026 नोभेम्बर 4 देखि 17 बङ्गलादेशमा हुने भएको छ। पहिलो साफ च्याम्पियनसिप सन् 1993मा पाकिस्तानमा भएको थियो। सन् पहिलो पटक कहाँ भएको थियो? पाकिस्तानमा 1993। नागरिक अगुवा 14 नम्बरमा नागरिक अगुवा तथा पूर्व मन्त्री डाक्टर देवेन्द्र राज पाण्डेको निधन कहिले भयो? 2083 साउन 1 गते 87 वर्षको उमेरमा। नेपाल सरकार मन्त्री परिषदद्वारा राष्ट्रिय सदाचार नीति 2083 कहिले स्वीकृत गरिएको हो? विक्रम सम्वत 2083 असार 18 गते। छिन्नलता गीत पुरस्कार गुठीद्वारा छिन्नलता गीत विशेष सम्मान 2082बाट कसलाई सम्मान गरियो? वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ। पुरस्कार राशि रु 1 लाख। केबाट? छिन्नलता गीत पुरस्कारद्वारा गुठीद्वारा छिन्नलता गीत विशेष सम्मान। गीत रचनातर्फ वरिष्ठ गीतकार डाक्टर नवराज लम्साल पुरस्कार राशि रु 1 लाख। सङ्गीत सिर्जनातर्फ सङ्गीतकार किरण कडेल पुरस्कार राशि रु 1 लाख। गायनतर्फ गायिका विमला राई पुरस्कार राशि रु 1 लाख। युवा प्रतिभा पुरस्कारतर्फ गायिका सारिका घिमिरे पुरस्कार राशि रु 50,000। स्पेनमा करिब 150 वर्षपछि शासन गर्ने रानी बन्ने तयारीमा रहेकी उत्तराधिकारी को हुन्? राजकुमारी लियोनोर। सन् 2026 20 वर्षीय राजकुमारी लियोनोरले 3 वर्षे सैन्य सेना, नौसेना र वायु तथा अन्तरिक्ष प्रशिक्षण पूरा गरी आफ्नो पिता राजा फेलिपे छैठौँबाट Grand Cross of Aeronautical Merit सम्मान प्राप्त गरेकी। करिब 400 मिटर उचाइबाट दिन र रातको समयमा सफलतापूर्वक प्यारासुट जम्प पूरा गर्दै उनी स्पेनी राजपरिवारको इतिहासमा पहिलो आधिकारिक प्याराट्रुपर सदस्य बनेकी छिन्। बङ्गलादेशका राष्ट्रपति मोहम्मद शहाबुद्दिनले स्वास्थ्यका कारण देखाउँदै आफ्नो कार्यकाल सकिनु 2 वर्ष अगावै पदबाट राजीनामा कहिले दिएका हुन् भन्दाखेरि सन् 2026 जुलाई 24। राजीनामा सँगै रिक्त भएको राष्ट्रपतिको पदपूर्ति गर्न बङ्गलादेशको संसदले आगामी 90 दिनभित्र नयाँ राष्ट्रपतिको निर्वाचन सम्पन्न गर्नुपर्नेछ। भारतको बहुचर्चित निट मेडिकल प्रवेश परीक्षाको प्रश्नपत्र चुहावट प्रकरणसँगै चलेको एक महिना भन्दा बढी लामो आन्दोलन शिक्षा मन्त्रीको राजीनामा सँगै आन्दोलनरत कक्रोच जनता पार्टी र सरकारबीच कुन मितिमा सहमति भएको हो? सन् 2026 जुलाई 25। परीक्षाको प्रश्नपत्र लिक प्रकरणमा विद्यार्थी र युवाको आन्दोलन चर्किएपछि केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधान राजीनामा दिन बाध्य भएका थिए। सरकार र आन्दोलन पक्षबीच 3 चरणको वार्तापछि 25 जुलाई 2026मा सहमति भएको उक्त सहमतिमा आन्दोलनकारीमाथि सबै एफआईआर फिर्ता लिने र आत्महत्या गरेका विद्यार्थी सन्दर्भमा उठाएका माग सम्बोधन गर्ने निर्णय भएको छ। कक्रोच जनता पार्टी नामक युवा अभियानले दिल्लीको जन्तर मन्तरबाट सुरु गरेको आन्दोलनले राष्ट्रिय रूप लिँदै सरकारलाई सम्झौता गर्न बाध्य बनाएको थियो। नेपाल विद्युत प्राधिकरणको अनुसार आर्थिक वर्ष 2082-83मा नेपालले भारत र बङ्गलादेश विद्युत निर्यात गरी कुल कति रुपैयाँ आम्दानी गर्न सफल भएको छ भन्दाखेरि रु 29 अर्ब 32 करोड 47 लाख। प्राधिकरणका कारण अनुसार नेपालले विद्युत खरिदमा भन्दा बिक्रीमा बढी रकम आर्जन गर्दै एकै वर्षमा 18 अर्ब 76 करोड 48 लाख रुपियाँ खुद व्यापार बचत गरेको छ। यो अघिल्लो वर्ष 4 अर्ब 53 करोड तुलनामा 4 गुणाभन्दा बढी रहेको छ। भारतीय बजार र पहिलो पटक बङ्गलादेशसम्म गरी नेपालले औसत 7 रुपियाँ 56 पैसा प्रति युनिटका दरले 3 अर्ब 87 करोड युनिटभन्दा बढी बिजुली बिक्री गरेको, जसले गर्दा अघिल्लो वर्षभन्दा निर्यात आम्दानी करिब 68%ले बढेको छ। प्रस्तुतकर्ता भनेको हाम्रो टङ्क केसी। सो यो भिडियो तपाईँलाई कस्तो लाग्यो? निम्स एकाडेमी युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्छ भने सब्सक्राइब गर्नुहोला र यस्तो समसामयिक अब आउँदो दिनमा आउने नै छ। भिडियो हेरिदिनु भएको धेरै धेरै धन्यवाद। Keep studying, keep learning.